Hello everyone, good evening and namaste and welcome back to in our new vlog.
Hello everyone. Namaste. I am back to new box.
So साथीहरू, आज चाहिँ हाम्रो यस नयाँ भ्लग यहाँ समक्ष ल्याइसकेको छौँ। अनि स्पेसल आज चाहिँ के हो भन्दाखेरि साथीहरू होइन, अब आफ्टर लङ टाइम होइन, धेरै लामो समयपछि चाहिँ मलाई आज चाहिँ एकदम मुकबाङ गर्न मन लाग्यो नि त होइन। सो आज चाहिँ स्पेसल के हो भन्दाखेरि चाहिँ आज एक पर्क रिब्स, अब यो ठ्याक्कै पिगको, अनि यो पिगको चाहिँ साट्टै होइन, यो मिडियम साइजको यसलाई 3 पिस बनाएर हामीले राखेको छौँ।
त्यो त मलाई दिनु न।
एकछिन पक्नु न, खालि ल्याङ्स गरेर पिस छ। अनि यहाँ पनि छ है। अनि सो साथीहरू, यता छ यो फ्राई पर्क छ। अनि सो साथीहरू, हामीसँग यहाँ के छ, लेन्टिल छ। अनि यहाँ चाहिँ एकदम ग्रेभी छ होइन अनुपम। अनि यहाँ चाहिँ छ हाम्रो this is our national food, राष्ट्रिय खाना हो नि त। अनि okay, now let's start. Okay ल अनुपम, अब के भन्नुहुन्छ त उता गाइजहरूलाई? ल we are going to
You are going to
eating rice.
eating rice.
So guys
So guys,
भन्नुपर्छ। So guys, now you are watching
now you are watching
our mukbang video.
our mukbang video.
Please don't forget to subscribe our channel.
Please don't forget to subscribe channel.
Okay okay साथीहरू, यति भन्दै आजको हाम्रो यस मुकबाङ चाहिँ we are going to start.
Okay?
Okay okay, now start भाइ।
Okay.
This is our first bite है।
म पहिला यो खान्छु।
ल, do you like, मनपर्छ तिमीलाई? ल यसलाई चप्प गर्ने साथीहरू, आफ्टर लङ टाइम भनौँ न, धेरै लामो समयपछि चाहिँ मैले यो our national food चाहिँ फर्स्ट अफ अल टेस्ट गर्दैछु। फर्स्ट अफ अल त के भनौँ, योभन्दा पहिला मैले धेरै खाएको। अनि यसको चाहिँ स्पेसली मलाई के भन्छ भने अझै खोले चाहिँ एकदम मनपर्छ क्या। अनि सो यसको चाहिँ हामीले प्रायः ब्रेडहरू चाहिँ खाँदैछौँ है डेली नै होइन भाइ। अनुपमको झन् फेभरेट हो नि होइन भाइ, उसको चाहिँ फेभरेट हो यो कोदाको चाहिँ रोटी, उसलाई एकदम मनपर्छ। अनि उसको डेली स्कुल टिफिन चाहिँ ब्रेड हुन्छ। त्यो त यसो गर्नुपर्छ, टक्क टिप्ने।
यो मेरो होइन।
ओके, कस्तो अनुपम झ्याली गर्न थाल्यो। ओके ओके, छोडा न, भरे खाइसक्यो भने दिन्छु।
ल यो लगा,
ल ल, कस्तो ल्याङ्स गर्न थालिसक्यो।
यो चाहिँ मलाई देऊ।
ओके ओके, लु छोडा। टपक्क टिप्ने साथीहरू, चपक्क चोप्ने,
कति धेरै हो, कति धेरै
लपक्क निल्ने। ओके साथीहरू, के अरे यो कुन नेपाली मुभी आफ्नो मान्छेमा छ नि, आफ्नो मान्छे ठ्याक्कै है, त्यो दिलीपको घरमा विपना थापा चाहिँ टक्क आउँदाखेरि ढिँडो दिन्छ नि, ढिँडो खान नजान्दा अनि दिलीपले सिकाउँछ नि, टपक्क टिप्ने, चपक्क चोप्ने, कपक्क लाउनु, सुलुत्त निल्ने।
मलाई त।
राम्रो छ। ओ my God साथीहरू, अनि मलाई चाहिँ के अरे हाम्रो यो डेली नै यो के अरे घरमा चाहिँ मिटहरू हुन्छ नि त प्रायः मासुहरू। अनि यसो प्रायः त्यो चिकनहरू खाने अनि बफेलोहरू खानेले गर्दाखेरि यो पिगको चाहिँ यहाँ राख्नु न, कस्तो तिमी त यो पिगको चाहिँ धेरै भएको थियो नि त खान नभएको। अनि यसो अनि ठ्याक्कै आज चाहिँ हामीलाई यो पहाडबाट झारिदिनु भएको रहेछ है, पहाड रविबाट दामी छ क्या साथीहरू। सो आज चाहिँ एकदम दामी खाने।
पारको यो पारको मासु।
ओके
ल झरी त छ नि।
ओके साथीहरू, मैले त मेरो क्यामेरा मतिर फोकस गरेँ किनभने अनुपमले एकदम डिस्टर्ब गरिरहेको छ नि त मलाई।
कसको डिस्टर्ब गरेँ मैले?
अनि सो साथीहरू, नाउ होइन, now I'm suffering through common cold भनौँ न, रुगामाथि एकदम सताइरहेको छ मलाई चाहिँ।
ग्रेभी
ग्रेभी त चोप्ने मात्र हो छोरो।
खुन हो।
अनुपम, अनुपम जाऊ मामुकोमा, मामुसँग गएर खानु ल।
कसले खोलेको? न
ल यो टिप न, ल फर्स्ट बाइट गरौँ ल। उता देखाउनु न तिम्रो पनि ल, यसो तान्ने। ओके ल उता उता गाइज, ओके स्टार्ट।
गाइस
ल यता अलिक यता आउनु न, यो असै अनुपमले मेरो यस्तो डिस्टर्ब गर्दा कि भिडियो। ल यसो खानु, ल तान्नु। यम्मी।
अनि
राख्नु हल्यो क्यामेरा भाइ, तिमी उता जाऊ, उता बसेर खाऊ ल। ओके, भुइँमा बसेर खाऊ त है। यो उहाँ बसेर खानु दादासँग। ओके, जहिले म मात्र खाएको निकाल्नु भन्छ कि साथीहरू, हेर्नु बिचमा घुसिदिन्छ कि अनुपम यस्तो डिस्टर्ब गर्नलाई।
यस्तो रस छ, रस भएको भए त कति नमिठो।
फेरि हाम्रो मुकबाङ चाहिँ जहिले नाइटमा हुन्छ क्या, हाल्यो क्यामेरा किरमिर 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 आउन थालिसक्यो। मामुसँग गएर बस ल, जाऊ जाऊ न।
म त राम्ररी खा बसेर यहाँ आइज नत्र भने। हो। धेरै खाँदैछ खाने चाहिँ।
कस्तो ढिँडो निल्न गाह्रो परिरहेको छ, सला त जानै मान्दै छैन, अड्क्यो जिब्रोमा अड्केर। ए पर पो जबरजस्ती निल्नु परेको छैन। भाइले सबै डिस्टर्ब गरिदियो, खुट्टा हल्लाइदिएर उता खुट्टा नहल्ला खाऊ न यता तल सिधा बसेर। पुग्यो भने रेडी होइराख, अब हिँड्न बेला भयो मोमोसँग।
पुग्यो।
ओके यो लियो ल, तिमीलाई पुग्यो?
यो नखाने।
अँ ल मामुलाई दिन्छु अरू।
भन्नु भयो।
खाऊ न खाऊ।
सक्छु म कसरी कुट्छु भन्नु? तन्दासी टक कुट्नु यस्तै।
ढिँडो चाहिँ अब सक्यो, अब भात
खोइरहेको मासु गएछ नि मासु त अनि।
दाल
दाल छैन
हेर त, पनि खेर जान्छ नि त। तरकारी खाने एक लैजाऊ न। छैन भने
अझै हो हाल्ने। वाउ
खालि मम्मीले खायो भने बाँध्छ नि तिम्रो झन्।
वाह।
सबै राख्नु, सबै यता छैन, भोलि राख्दैन यति मलाई त्यो राखेको त्यो भात चढाएर चाहिँ बोलाएर ल।
कसलाई हो?
मैले पनि राख्दिनँ। किन त्यो खानु हुँदैन?
ल।
त्यसरी राख्दैन नि मेरो कुखुरा। मासु मिठो सबै।
एकदम चिप्लो भएछ नि त।
बाबा मेरो मासु दिनु न। मासु किन खोज्नु?
बाबालाई भन्नु, तपाईँ जेठो पाएको मान्छे किचन बनाउनु दादा भन्नु।
दादा तपाईँ किचन बनाउनु नयाँ
कसलाई भनेको?
हो त पनि फिमेल मम्मीले।
साथीहरू अहिले चाहिँ मैले होइन ढेँडो पनि खाइसकेँ अनि भात पनि खाइसकेँ होइन। अब चाहिँ यो पोर्क रिब्स छ, यो पिस, अब यो चाहिँ कति अझै फोरवटा छ हौ, इनफ भइसक्यो।
अँध्यारो भएर हेर्नु न गाइजहरू, लाइट लगाएको के गर्ने, लाइट अब होइन फेस एकदम डार्कनेस आयो नि त। अनि सो साथीहरू केही नदेखेर खालि मेरो यो मुकबाङ टाइम चाहिँ यस्तो हुन्छ क्या जहिले। ओके साथीहरू, फाइनली मैले चाहिँ आजको मेरो मुकबाङ चाहिँ होइन कम्प्लिट गरिसकेँ। आज मैले एकदम धेरै खाएँ क्या, अब ढिँडो थियो अनि खाना फेरि त्यस्तै धेरै, पहिलोचोटि होला अलिक यति धेरै मिट पनि खाएँ कि बाफ्रे बाफ, यो पेटै बिजाउला जस्तो भइरहेछ। ओके साथीहरू, आज चाहिँ यहाँहरू समक्ष मैले होइन अरू भ्लगको भिडियोहरू ल्याइनँ। अनि आज जसो अब कति त्यस्तै भ्लग मात्र बनाउनु भनेर आज चाहिँ सट्टै यो आएको अवस्थामा चाहिँ मुकबाङ गर्नु मन लागेको। ओके साथीहरू, आजको मेरो यस मुकबाङ भिडियो चाहिँ यहाँ समक्ष यति नै सो गरेँ। अब भोलि चाहिँ अर्को नयाँ भ्लग लिएर यहाँ समक्ष उपस्थित हुने बाचाका सहित यहाँ समक्ष बिदा हुन चाहन्छु। नगर न, हेर्नु न साथीहरू, लास्टै ल्याङ्स गर्छ अनुपम त, तपाईँसँगै मुकबाङ गर्छु ल भनेर त बिचमा आएर डिस्टर्ब गरेर त आमामामा, अब जाने हो।
यहाँको मासु को खान्छ?
हो साथीहरू, हाम्रो अनुपम चाहिँ लास्टै यत्रो भए पनि अब के अरे इभिनिङ वाक चाहिँ पुरा अब इभिनिङ वाकमा जान आँटेको, त्यही भएर टच माग्दैछ।
तर्सिन तर्सिन त।
हो जाने हो, लु जाउ न त,
बाई बाई साथीहरू।
बाई बाई साथीहरू भन्दैछ। ओके साथीहरू, यति भन्दै यहाँ समक्ष म बिदा हुन चाहन्छु। Bye bye, see you.
मारो।